안녕하세요, स्वागत छ एसइपिएस नेपाल युट्युब च्यानलमा। के तपाईँलाई नि लाग्छ, तपाईँ पनि दोधारमा हुनुहुन्छ के साँझमा पढ्ने कि बिहान पढ्ने? कसैले भन्छ राति पढेको दिमागमा रहन्छ, वातावरण शान्त रहन्छ। कसैले भन्छन् बिहान पढेको दिमागमा छिटो रहन्छ, बिहान एकदमै फ्रेस र थकान हुँदैन। आखिर कुन समय हो त पढ्नको लागि? तपाईँको मनमा यस्तै दोधार छ भने कुन समयमा पढ्दा बेटर हुन्छ र कुन समय तपाईँको लागि पढ्नको लागि पर्फेक्ट हुन्छ भनेर कुरामा थाहा छैन भने र कुन समयमा पढ्ने दोधारमा हुनुहुन्छ भने यो भिडियो तपाईँको निम्ति हो। यो भिडियो पुरा हेर्नुहोस् र तपाईँको हरेक जवाफको उत्तर पाउनुहुनेछ। साँझमा पढ्ने कि बिहानमा पढ्ने, यो प्रश्न हरेक विद्यार्थीको मनमा लगभग आउने गर्दछ कि मैले साँझमा पढ्दा ठिक हुन्छ या बिहान पढ्दा ठिक हुन्छ। तर म एउटा कुरा भन्छु, सबैभन्दा पहिला आफूले सक्दो धेरैभन्दा धेरै समय पढ्ने आदत बनाउनुहोस्। जस्तै हामीहरूको मोबाइल फोन चलाउने, नसा गर्ने, सुर्तीजन्य पदार्थ सेवन गर्ने जस्तै पढाइ गर्ने पनि आदत बनाउनुहोस्। त्यसपछि बल्ल साँझमा पढ्ने वा बिहान पढ्ने उपयुक्त समय छुट्याउन सजिलो हुन्छ। अब आउनुहोस् साँझमा पढ्न वा बिहानमा पढ्नु, साँझमा पढ्नु र बिहान पढ्नुको फाइदा बेफाइदाहरू हेरौँ। त्यसपछि म कुरा गर्नेछु कि तपाईँको लागि कुन टाइम पर्फेक्ट हुन्छ भनेर। अब बिहान पढ्नुको फाइदाहरू, बिहान अब छिट्टै 3-4 बजे उठेर पढ्नुहुन्छ नि, उहाँहरूको फाइदा दिमाग ताजा हुनु र जिउमा प्रेसर पनि परेको हुँदैन नहुनु र त्यसको साथसाथै बेलुकाको तुलनामा बिहान निकै शान्त हुन्छ। रातभर निन्द्रा पुगेको कारणले गर्दा पढाइमा धेरै फोकस दिन सकी आफ्नो टार्गेटलाई फोकस गर्न सकिन्छ। बिहान पढ्नुको फाइदाहरू यिनीहरू हुन् भने राति पढ्नुको फाइदाहरू के के हुन सक्छ त, एक फेर जानी हेरौँ। बिहान जति पढ्छन् रातिमा पनि उत्तिकै सङ्ख्यामा विद्यार्थीहरूले पढ्ने गर्दछन्। रातमा पढ्नुको फाइदाहरू यिनीहरू हुन्। धेरै विद्यार्थीहरू हुने होस्टेल, स्कुलको होस्टेलहरू, कन्सल्टेन्सीको होस्टेलहरू, विद्यार्थीहरू त्यहाँ निकै हुन्छ। विद्यार्थीहरू त्यहाँ धेरै हुने ठाउँमा चाहिँ के हुन्छ भन्दा बिहान मान्छेहरू वर्कआउट गर्ने, फ्रेस हुने, नुहाउने, आफ्नो ड्युटी मतलब आफ्नो क्लास सुरु अब हुने भएकाले प्रायः विद्यार्थीहरू बिहान उठ्ने भएकाले चाहिँ त्यहाँ चाहिँ बेलुका पढ्दा फाइदा हुन्छ। किनकि त्यहाँ रातिमा पढ्दा फाइदा हुन्छ, किनकि त्यहाँ बिउजाउने मान्छे हुँदैन र बिहान त्यहाँको सन्दर्भमा चाहिँ बिहानको तुलनामा राति खासै होहल्ला हुँदैन हो। त्यस कारणले तपाईँहरूले होस्टेलमा हुनुहुन्छ र होस्टेलमा बस्नुहुन्छ भने तपाईँहरू राति पढ्दा एकदमै राम्रो हुनसक्छ। र तपाईँको लागि कुन टाइम ठ्याक्कै मैले भन्न सक्दिनँ, तर तपाईँले आफ्नो जिउको शारीरिक अवस्था, तपाईँको टाइमिङ, तपाईँको काम, तपाईँको टार्गेट, तपाईँको फोकस, तपाईँको ड्रिम, आफ्नो पद क्षमता प्राप्तिको लागि तपाईँले कुन टाइममा बिहान आफ्नो पढ्नुहुन्छ, कुन टाइममा कलेज अथवा कुन टाइममा आफू कन्सल्टेन्सी जानुहुन्छ, इन्स्टिट्युट जानुहुन्छ, त्यो टाइम अनुसार अनि आफ्नो काम अनुसार, टार्गेट अनुसार पनि पढ्ने टाइम अलग अलग हुनसक्छ। जस्तै यी मैले भनेका कुराहरू पर्दछ भन्यो भने तपाईँले बिहान बेलुका पढ्दा कुनै फरक पर्दैन। जुन टाइममा पढ्दा पनि तपाईँको आफ्नो पढ्न सक्ने क्षमता घट्दैन, पढ्न सक्छु, सम्झन सक्छु भन्यो भने तपाईँ जुनसुकै समयमा पनि आफ्नो पढाइलाई अगाडि बढाउन सक्नुहुन्छ। ठ्याक्कै यो टाइम पढ्ने ऊ टाइम पढ्ने भन्ने हुँदैन। आफूलाई मन लागेको बेलामा धेरैभन्दा धेरै पढेमा तपाईँले आफ्नो टार्गेटलाई सजिलै हासिल गर्न सक्नुहुन्छ। खामसामनिदा।